स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी रुसी क्रान्ति, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध र भारतीय स्वतन्त्रता सङ्ग्राम र चीन र विश्वको कुराहरू हेर्दै हेर्दै जानेछौँ। सर्वप्रथम हामीसँग रहेको छ रुसी राज्य क्रान्ति अथवा हामी अक्टोबर क्रान्तिको नामले पनि यसलाई चिन्ने गर्दछौँ। यो कुरा हाम्रो सबैजनालाई नै थाहा छ होला होइन। रुसियन रिभोल्युसन 1917 होइन, रुसको रोमानोभ वंशका निकोलस द्वितीयको निकोलस राजतन्त्र विरुद्ध सन् 1917मा भएको सङ्घर्ष। सन् 1905मा जार निकोलस द्वितीयले सुधारको घोषणा गरी डुमाको व्यवस्था भनेको जनतालाई चाहिँ पढ्न, लेख्न र बोल्न अनि सङ्गठित गर्ने अधिकार दिने भनेका थिए। यो बाचा पुरा नगरिसकेपछि चाहिँ मेन्सोभिक दलले गरेको क्रान्तिलाई नै हामी रुसी क्रान्ति भन्ने गर्छौँ, जसलाई अर्थात् फेब्रुअरी क्रान्ति भनेको चाहिँ रुसमा राजालाई जार र रानीलाई चाहिँ जारिना भन्ने गरिन्थ्यो र रुसी क्रान्तिका पिता भनेर कसलाई चिनिन्छ? फादर ग्यापमन रहेको छ। त्यसै गरी रुसको जारहरूको राजा, अब राजाहरूको नारा के थियो त भन्दा एक राजा, एक धर्म र एक रुस रहेको छ। अनि रुसी क्रान्तिका चरणहरू हेर्छौँ भने प्रथम चरणमा चाहिँ मेन्सोभिक फेब्रुअरीमा चाहिँ भएको थियो, जसमा चाहिँ जुलियो मार्तोभले गरेका थिए। त्यसै गरी अर्को रहेको छ द्वितीयमा चाहिँ बोल्सेभिक अक्टोबरमा भएको थियो, भिआई लेनिन, भ्लादिमिर लेनिनले गरेका थिए र महिना फेब्रुअरीदेखि मार्चसम्म रह्यो। अल्पसङ्ख्यकको क्रान्ति रह्यो यसमा चाहिँ प्रथममा भने दोस्रोमा चाहिँ बहुसङ्ख्यक एकदमै बढी मात्रामा चाहिँ मानिसहरू त्यहाँ रहे भनेको छ। अब हेर्छौँ भने महत्त्वपूर्ण शब्दावलीमा हामी आएर हेर्छौँ भने चाहिँ भेनर भनेको चाहिँ रुसी साम्यवादी अवस्थाको जन्जिर वर्गको सुरक्षाका लागि दिने जमिन भनेको छ। जमिन भनेको चाहिँ साम्यवादी भनेको एउटा कस्तो भनेपछि त्यो साम्यवादले चाहिँ कस्तो हुन्छ भने कम्युनिस्टको आइडियोलोजीमा चाहिँ यिनीहरू भएको होइन। अब यसको लागि चाहिँ जमिनदारको यसमा चाहिँ प्रायः जसोको के हुन्छ भने पुँजीपति अथवा जमिनदार मानिसहरूको सम्पत्तिहरू लगेर चाहिँ किसान वर्ग, मजदुर वर्गहरूलाई यो दिने गरिन्छ। र यसमा चाहिँ डुमा भनेको छ जनताले राजा विरुद्ध खोलेको संसदको नाम रहेको छ। त्यसै गरी चेका रहेको छ। रुसमा लेनिन प्रधानमन्त्री भएपछि क्रान्तिको विरोधीलाई दबाउन खोलिएको प्रहरी सङ्गठन भनेको छ। किनकि लेनिन एकदमै अब तानाशाही जस्तो लेनिन स्टालिन भने त खतरनाक हुने होइन। यिनीहरूले चाहिँ त्यस्तो अब आफ्नो विरुद्धमा कोही दबाबहरू केही विरुद्धमा भयो भने दबाउनलाई पुलिस नै बनायो होइन। त्यसै गरी लाल सेना भन्छ, नेपालमा पनि लाल सेना भनिदिन्छ नि होइन। बोल्सेभिक दलको गुरिल्ला सेना रहेको छ। र लाल आतङ्क रुसमा लेनिन प्रधानमन्त्री भएपछि 13,000 भन्दा बढी पुँजीपति र कम्युनिस्ट विरोधीलाई मारिएको छ होइन। लाल आतङ्क यो कम्युनिस्टहरूले कामै त्यही, नेपालमा पनि कम्युनिस्टहरूले 13,000 मान्छे मारे होइन। माओवादीले, एमाले पनि कता यता के काण्ड, धेरै काण्डहरू गरेर मान्छे मारेको थियो होइन। ल अर्को रहेको छ रुसी क्रान्तिको परिणामहरू हेर्छौँ। विश्वमा चाहिँ साम्यवादको औपचारिक रूपमा विकास, सर्वहारा वर्गको उदय र लेनिनको नयाँ आर्थिक नीति र स्टालिनको पञ्चवर्षीय योजना। उद्योग भनेको चाहिँ सुरुमा चाहिँ यो फाइनेन्सियल प्लानिङ, यो वर्षीय योजनाहरू चाहिँ रुसबाट सुरु भएको। सन् 1919मै विश्व साम्यवादको प्रचार गर्नलाई थर्ड इन्टरनेसनल र कमिन्ट्रेरियनको स्थापना। त्यसै गरी बहिर्गमन समाजको स्थापना भई विश्वमा चाहिँ विश्व चाहिँ दुई ध्रुवीय भयो होइन। एउटा अमेरिकाको क्यापिटलिस्टिक र रसियाको त्यो सोसलिस्टिक आइडियोलोजीमा सोसलिस्टिक साम्यवादी, विशेष गरी कम्युनिस्ट होइन। अब हामी प्रथम विश्वयुद्ध हेर्छौँ। 1914मा सुरु भएर जुलाई 28मा, 1918मा अन्त्य नोभेम्बर 11मा भनेको छ, अन्त्य भनेको छ नोभेम्बर 11मा, जुलाई 28मा सुरु भएर नोभेम्बर 11, 1561 दिन चलेको। मित्र राष्ट्र 28वटा र शत्रु राष्ट्र 4वटा भने यसमा चाहिँ जर्मनी, इटाली अनि त्यस पछाडि अस्ट्रिया हङ्गरी जस्ता देशहरू एकतिर रहेका थिए होइन। अनि उता चाहिँ अब अर्को धेरै देशहरू रहेका थिए, अस्ट्रिया हङ्गरी अनि टर्की र बुल्गेरिया र इटाली सायद सेकेन्ड वर्ल्ड वारमा रहेछ है।
सरी है, यसमा चाहिँ नेतृत्व बेलायतले गरिरहेको थियो। अमेरिका, फ्रान्स, इटाली, रुस, जापान आदि रहेको छ, करिब 28वटा राष्ट्र। अनि सैनिकहरू चाहिँ 25,55,25,000 रह्यो। अनि घाइते सैनिकहरू रहेको छ। यो चाहिँ मरेको सैनिक हो क्या यो। अनि घाइते सैनिकहरू चाहिँ 1,28,31,500 रह्यो। अनि त्यसै गरी अर्को यता घाइते सैनिकहरू चाहिँ 83,88,000 रहेको छ। र सर्वसाधारण मरेको लगभग कति मरेका छन् यहाँ चाहिँ 40 लाख मरेका छन्, यता चाहिँ 37 लाख। तत्कालीन कारण भनेको साराजेभोको हत्याकाण्ड। सन् 1914 जुन 28मा चाहिँ बोस्नियाको राजधानी साराजेभोमा अस्ट्रिया हङ्गरीद्वारा राजकुमार अर्काड्युक फ्रान्सिस फ्रान्डिजको र उनकी पत्नीको हत्या गरिएपछि हत्यारा चाहिँ गार्बियो मिसेप पिन्सेप रह्यो, 19 वर्षीय ब्ल्याक ह्यान्ड सोसाइटीका सदस्य, सर्बियामा चाहिँ युवाहरूको सङ्गठन भनेको छ। भनेको चाहिँ यसको नारा भनेको युनियन अर डेथ भनेको छ। र नेपालको भूमिका प्रधानमन्त्री चन्द्र शमशेरको सहयोगमा बेलायतलाई नेतृत्व गरी बबर शमशेर र 16,544 सैनिकहरू चाहिँ सहयोग गरेको। भिक्टोरिया क्रस पाउने पहिलो कुलवीर थापा सन् 1915 र कर्णबहादुर थापा 1918 रह्यो। प्रथम विश्वयुद्ध पछिका सन्धिहरू रहेको छ। सन् 1919 जुन 4 हङ्गेरी तिरेनियमको सन्धि रहेको छ। सन् 1919 जुन 28 जर्मनी भर्सले सन्धि 439 धारा 20 वर्षका लागि जर्मनीले चाहिँ आफ्नो 13% भूभाग गुमायो, 60% बजेट सहयोग र 1 लाख सेना घटाउनु पर्ने भनेको छ। 1919 सेप्टेम्बर 20 अस्ट्रिया सेम जर्मनको सन्धि। सन् 1919 नोभेम्बर 27 बुल्गेरिया न्युट्रालिटीको सन्धि र सन् 1920 अगस्त 10 टर्की सर्भिसेसको सन्धि रहेको छ। र महत्त्वपूर्ण तथ्य हेर्छ भने the 11th hour of 11 day of 11 मन्थमा चाहिँ युद्ध विराम सम्झौता भनेको छ सन् 1918 नोभेम्बर 11। अनि राष्ट्रसङ्घको अवधारणालाई विकास गर्ने वुड्रो विल्सन स्थापना 1920 जनवरी 10 भनेको छ। राष्ट्रसङ्घ भने लिग अफ नेसन स्थापना गरिएको थियो। Children of the world war भनेर लिग अफ नेसनलाई भनिन्छ भनेको child of the world war. त्यसै गरी प्रथम विश्वयुद्धमा सबैभन्दा बढी जनता परिचालन गर्ने देश बुल्गेरिया 21.82%। अमेरिका प्रथम विश्वयुद्धमा प्रवेश 1917 अप्रिल 6। जर्मनको पनडुब्बी जहाजले लुसितानिया जहाज डुबाएपछि भनेको छ। प्रथम विश्वयुद्धमा सबैभन्दा धेरै क्षति बेहोर्ने जर्मनी, अस्ट्रिया र रुस रहेको छ। त्यसै गरी बर्लिनदेखि बगदादसम्म रेल बेस सम्बन्धी योजना बनाउने भनेको छ। सम्राट कैजर विलियम द्वितीय रहेको छ। गोर्खाली सैनिकसँग म लड्दा थकाम हुन्छु भनेको छ कैजर विलियम द्वितीयको भनाइ भनेको छ। अब यो चाहिँ त्यस्तै हाम्रो सैनिकहरू अब के भन्नु त्यसलाई वीरता भन्नु कि वीरता भन्दा पनि अब सोझोपनले गरिबीले लड्न गएको हो है। त्यस्तो वीरता भन्ने कुरा चाहिँ होइन, हाम्रो चरम गरिबी भएर चाहिँ लड्न गएको। अहिले पनि त्यस्तै भएर चाहिँ भारतीय सैनिकमा उहाँ जान्छन् होइन। नेपाली, हामी नेपाली दाजुभाइहरू ब्रिटिस सैनिकमा चरम गरिबीले त्यस्तो भयो है। अनि त्यसै गरी द्वितीय विश्वयुद्ध 1939 सेप्टेम्बर 1 1945 सेप्टेम्बर 2सम्म चाहिँ 1939 सेप्टेम्बर 1देखि सुरु भएर 1945 सेप्टेम्बर 2मा अन्त्य भएको 6 वर्ष 1 दिन भयो। मित्र राष्ट्रमा चाहिँ बेलायत, अमेरिका, फ्रान्स, अस्ट्रिया रह्यो। अनि शत्रु राष्ट्रमा जापान, जर्मनी, इटाली रह्यो। नेपालको भूमिका रह्यो। प्रधानमन्त्री जुद्ध शमशेरको नेतृत्व बहादुर शाहले चाहिँ 1,48,500 सैनिक सहयोग अनि त्यसै गरी 4,10,000 रुपियाँ नगद सहयोग भनेको छ। भिक्टोरिया क्रस पाउने 7जना मिलिट्री क्रस र 7जना मिलिट्री क्रस पाउने 10जना, भिक्टोरिया क्रस पाउने पहिलो नेपाली गजेब घले रहेको छ यो 1943। अनि महत्त्वपूर्ण घटनाद्वारा हेर्छ भने सन् 1939 सेप्टेम्बर 1मा चाहिँ जर्मनीद्वारा पोल्यान्डमाथि बम वर्षा गरिएको हुन्छ। द्वितीय विश्वयुद्धको सुरु सेप्टेम्बर 3मा चाहिँ बेलायत र फ्रान्सले पनि जर्मनी विरुद्ध युद्ध घोषणा गर्छन्। त्यसै गरी सन् 1945 अप्रिल 28मा चाहिँ मुसोलिनीको हत्या, इटालीको शासक होइन।
उनको हत्या गरियो। त्यसै गरी 1945 अप्रिल 30मा पनि हिटलरले आत्महत्या गर्छन्। जर्मनीका शासक र उनकी श्रीमती इभा ब्राउनद्वारा चाहिँ हत्या गरिएको हुन्छ। त्यसै गरी अर्को रहेको छ हिरोसिमामा परमाणु बम आक्रमण भनेको छ। लिटिल बोय जहाज चाहिँ इनोला रह्यो, पाइलटमा चाहिँ पाउल डब्लु टिबेल्स रहेको छ। त्यसै गरी अर्को 1945 अगस्त 9मा नागासाकीमा फ्याटम्यान जहाज चाहिँ बक्सकार भनेको छ, पाइलट चाहिँ यास स्विटनी भनेको छ। अमेरिकाले चाहिँ काकुरा सहरमा खसाउने योजना, तर खराब मौसमको कारणले गर्दा नागासाकीमा खसाएको। हिरोसिमा र नागासाकी गरी 1,60,000 मानिसको मृत्यु भनेको छ। अनि सन् 1945 अक्टोबर 24 संयुक्त राष्ट्रसङ्घको स्थापना, 1945 जुन 26मा युएनओको बडापत्रमा हस्ताक्षर, अक्टोबर 24मा चाहिँ स्थापना गरिएको। हाल भिक्टोरिया क्रस पाउने नेपालीहरूमा चाहिँ कुलवीर थापा प्रथम विश्वयुद्ध 1915, कर्णबहादुर थापा प्रथम विश्वयुद्ध 1918, लालबहादुर थापा द्वितीय विश्वयुद्ध 1943, गज घले द्वितीय विश्वयुद्ध 1943, तुलबहादुर पुन रह्यो द्वितीय विश्वयुद्ध 1944, अनि नेत्रबहादुर पुन द्वितीय विश्वयुद्ध 1944, त्यसै गरी शेरबहादुर पुन द्वितीय विश्वयुद्ध 1946, अनि त्यसै गरी थमन गुरुङ द्वितीय विश्वयुद्ध 1944, अनि त्यसै गरी गन्जु लामा रह्यो द्वितीय विश्वयुद्ध 1944, अनि लक्ष्मण गुरुङ रह्यो 1945, अनि द्वितीय विश्वयुद्ध, भानुभक्त गुरुङ द्वितीय विश्वयुद्ध 1945, रामबहादुर लिम्बू इन्डोनेसिया मलेसियाको लडाइँमा 1965मा चाहिँ भिक्टोरिया क्रस पाएका थिए। अब हामी भारतीय स्वतन्त्रता सङ्ग्रामको बारेमा पनि हेर्नेछौँ, त्यस पछाडि चिनको बारेमा पनि हेर्छौँ। भारतीय स्वतन्त्रता सङ्ग्राम प्रथम चरण युग चाहिँ उदारवादी सन् 1885देखि 1905सम्म भएको। द्वितीय चरणमा चाहिँ उग्रवादी सन् 1906देखि 1918सम्म र तृतीय चरण गान्धीवादी अब नन एलायन्स मुभमेन्ट होइन 1918देखि 1947। अनि महत्त्वपूर्ण घटनाहरूमा हेर्छौँ भने अब सन् 1498मा पोर्चुगलका भास्को डी गामाले चाहिँ पत्ता लगाएका थिए। सन् 1757मा चाहिँ प्लासी युद्ध भनेको छ, बेलायतले चाहिँ बङ्गाल कब्जा गरेको थियो। रोबर्ट क्लाइभको नेतृत्वमा ब्रिटिस सेना र बङ्गालका नायब सिराजुद्दौला बीच युद्ध, सिराजुद्दौलाको पराजय र मिर जफरले चाहिँ ब्रिटिसलाई सहयोग गरेका थिए। त्यसै गरी सन् 1828 अगस्त 20 राय साम्राज्यको समाजको स्थापना भनेको छ, राममोहन रायले चाहिँ स्थापना गरेको यो रहेको छ। सन् 1885 भारतीय राष्ट्रिय काङ्ग्रेसको स्थापना। त्यसै गरी सन् 1919 अप्रिल 13मा चाहिँ जुलियावाल बाग हत्याकाण्ड भनेको चाहिँ रोल्याट एक्टको विरुद्धमा चाहिँ अमृतसरको जलरियाको बागमा चाहिँ 379 जनाको मृत्यु। त्यसै गरी 1930 नुन एन्ड दाण्डी मार्च यात्रा भनेको छ, सर्बियन अवज्ञा आन्दोलन रहेको छ। सन् 1942 भारत छोड आन्दोलन रहेको छ, गान्धीलाई चाहिँ अन्तिम पटक जेल गरियो। सन् 1947 अगस्त 14देखि 15 स्वतन्त्रता, पाकिस्तान स्वतन्त्र भयो। अगस्त 15 भारत स्वतन्त्र। अनि स्वतन्त्र भारतका प्रथम गभर्नरमा चाहिँ लर्ड माउन्टबेटन रहेको छ 1943 जुन प्लान अन्तर्गत। त्यसै गरी 1948मा गान्धीको हत्या, न्यू दिल्लीमा 3 गोली हत्या गर्ने व्यक्ति नाथुराम गोडसे रहेका छन्। अब चीन र विश्वका क्रान्तिहरू हेर्छौँ। अब चीनको राजनीतिक इतिहासहरू हेर्छौँ होइन, त्यस पछाडि कम्युनिस्ट रिभोल्युसनको यहाँ हेरौँ। सन् 1895मा डाक्टर सन यात सेन चाहिँ देश छाडेर गए। सन् 1901 सेप्टेम्बर 7मा बक्सर कन्भेन्सन एग्रिमेन्टमा हस्ताक्षर गरियो। सन् 1911मा सन यात सेनको नेतृत्वमा चाहिँ मन्जु वंश विरुद्ध आन्दोलन। सन् 1912 फेब्रुअरी 12 चीनमा मन्जु वंशलाई अन्त्य गरे गणतन्त्र स्थापना। 1912 सन यात सेनले चीनमा चाहिँ कुन्तिसाङ पार्टीको गठन र 1919 मे 4मा चाहिँ चौथो मे आन्दोलन, चीनको पहिलो मजदुर आन्दोलन। त्यसै गरी जुलाई 1मा चिनिया कम्युनिस्ट पार्टीको स्थापना। त्यसै गरी 1925 मार्च 25मा सन यात सेनको निधन। अनि त्यसै गरी सन् 1931मा चाहिँ माओ सेतुङलाई चाहिँ कम्युनिस्ट पार्टीको अध्यक्ष घोषणा गरियो। 1934 अक्टोबर, सन् 1935 अक्टोबरमा चाहिँ माओको नेतृत्वमा 368 दिने 8000 माइल लङ मार्च अभियान सुरु गरिएको थियो। सन् 1945 1900देखि 1949सम्म चाहिँ चिनमा गृहयुद्ध सुरु गरिएको थियो। 1949 अक्टोबर 1मा चाहिँ चिनमा गणतन्त्र स्थापना गरियो। जनगणतन्त्रपछि पहिलो राष्ट्रपति माओ सेतुङ रहेका छन्। त्यसै गरी विश्वका रङ्गीन क्रान्तिहरूको बारेमा पनि हामी हेर्छौँ। विश्वको रङ्गीन क्रान्तिहरूमा 1970मा ब्ल्याक पाउडर क्रान्ति त्रिनिदाद र टोबागो देशमा, 1989 नोभेम्बरदेखि डिसेम्बर भेलभेट क्रान्ति चेकोस्लोभाकिया, 2000 सेप्टेम्बरदेखि अक्टोबर बुलडोजर क्रान्ति सर्बिया बेलग्रेड, 2003 नोभेम्बरमा रोज क्रान्ति जर्जिया, 2004 जनवरीदेखि नोभेम्बरदेखि जनवरी ओरेन्ज क्रान्ति युक्रेन, 2005 मार्च अप्रिल टुलिप पिङ्क क्रान्ति किर्गिस्तान, अनि त्यसै गरी अर्को रहेको छ 2005 सिदर क्रान्ति लेबनान, 2006 ब्लू क्रान्ति कुवेत, अनि 2007 सेफ्रोन क्रान्ति म्यानमार, 2010देखि 11 जनवरी ज्यास्मिन क्रान्ति युनिसिया, अनि त्यसै टुनिसिया होला यो है। यो 2011 स्प्रिङ क्रान्ति इजिप्ट, लिबिया र सिरिया रहेको छ। त्यसै गरी 2011 लोटस क्रान्ति इजिप्ट, अनि 2012 जिन्स क्रान्ति बेलारुस रह्यो। अनि द्वितीय विश्वयुद्ध हुँदाको शासकहरू रहेको छ विन्स्टन चर्चिल बेलायतको प्रधानमन्त्री, अमेरिका फ्राङ्कलिन डी रुजभेल्ट, अनि त्यसै गरी युद्धको अन्त्यमा चाहिँ ह्यारी ट्रुम्यान रह्यो। अनि रुसमा चाहिँ जोसेफ स्टालिन, फ्रान्समा चाहिँ चार्ल्स डी गाउली रहेको छ। त्यसै गरी जर्मनीमा हिटलर आत्महत्या अप्रिल 30 1945, मुसोलिनी नीति फाँसीवाद हत्या अप्रिल 28 1945, पहिलो आत्मसमर्पण गर्ने देश इटाली 1943 सेप्टेम्बर 7, अन्तिम आत्मसमर्पण गर्ने देश जापान 1945 अक्टोबर 14, अनि हिरोसिमा भ्रमण गर्ने पहिलो अमेरिकी राष्ट्रपति बाराक ओबामा 2016 मे 27 रहेको छ। ल त साथीहरू, हजुरहरूले चाहिँ यो भिडियो हेरेर कति के के कुराहरू बुझ्नुभयो बुझ्नु भएन कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।